नि हेर्नु माइला, पतञ्जलि रोडमा आयो। लु हेरिहाल्नुहोस्, बोक्ने बिचरा भाइलाई भनेर बोकाएको। ल साथीभाइ हो, गाउँघरमा चाहिँ यस्तो छ है रोडको खाँचो चाहिँ। अब कन्ट्र्याक्टर नेता सेताहरूले त बुझ्नु पर्यो हो, बाटो छैन, यसरी बोक्नुपर्छ है यो अवस्थामा पनि साथीभाइ हो। अब बोक्ने मान्छे पाउँदैन फेरि हो, यो अब बुझ्नु पऱ्यो है। पाहाडमा चाहिँ अब हजुर खुट्टा हो त अन्त, त्यही माथि हाम्रो माइला हो, खोजिदिउँ भन्दा भन्दै यस्तो भयो, केही छैन, बुझ्नु पऱ्यो है। लु बाटो हेरिहाल्नुहोस्। अन्त अब गाडीमा त गाडीमा अब हिँड्नु पऱ्यो गाडीबाट पनि फेरि। साथीभाइले हेर्नुहोस् त, यो अवस्थामा पनि बुझेन भने चाहिँ अब 24 आउँदैछ हो बाटो। लु अब बल्ल बाटो आइपुग्यो, बाटो हेरिहाल्नुहोस्, पतञ्जलि बाटो। लु सुब्रु ब्रोले फेरि ढाँटेको होइन है, फेरि असत्य कुरो केही देखाउँदैन नि। हेर्नु माइला, पतञ्जलि रोडमा आयो। लु हेरिहाल्नुहोस्, बोक्ने बिचरा भाइलाई भनेर बोकाएको, पाउनु पनि पऱ्यो नि त बोक्ने, झट्टभन्दा झट्टै चाहिँ बनाइदिनु पऱ्यो। हेरिहाल्नुहोस्, अब सबैजना छ यहाँ हो। ल यति नै है मेरो चाहिँ भनाइ। त्यसै चाहिँ छ बाटो त्यस्तो, त्यही माथि हो ब्रेक फेल पनि हुन्छ साथीभाइ घरिघरि। लु त बनाइदेऊ त, मै हुँ भन्नेहरूले बनाइदेऊ त। हैट, कहाँ हो भन्दा हेर्नु त माइलालाई साह्रै परिसक्यो। लु टायर यस्तो अवस्था छ। लु हेर्नु त, लु घर कसरी बनायो होला। लु अब यहाँ बिमारी त यो खालको बोकाइ हुन्छ। अन्त पतञ्जलि बाटोमा हेरिहाल्नुहोस् लु। न केटाहरू मैले भने त पाउँछ है साथीभाइ, साँच्ची भने गरिदिएला भने गरिदिन्छ। ओए ओए भाइ भाइ पक्रिनु पर्छ त्यसलाई। एकछिन न, एकछिन न, त्यसलाई त्यहाँ राख्नु पऱ्यो नि साथीभाइ। एकछिन भाइ, एकछिन भाइ, लु एकछिन एकछिन त्यहाँ त्यहाँ एकछिन एकछिन एकछिन, म यो कोपी राखिहाल्छु एकछिन। एकछिन न आसिङ आउनु त, दा आउनु नि, आउनु आउनु नि, छिटो आउनु, छिटो आउनु नि।
बाटो अप्ठ्यारो छ।
बाटो अप्ठ्यारो छ नि लु।
एकछिन भाइ, एकछिन।
लु पक्रिनु बिस्तारै। आसिङ आउनु, आउनु आबेन आबेन आउनु त। ल मैले हिँड्नु देखाइदिएँ त एकपल्ट।
या।
बिचरा भाइले। ल हात मिला न भाइ, thank you ल, धेरै धेरै धन्यवाद, राम्रो काम गरिस्।
पनि केटाहरू चाहिन्छ।
चाहिन्छ नि हौ, यसलाई मैले भनेर त लु हिँड्न भाइ भनेर। लु माइलाको हेर्नु त।
अब त सम्म निन्द्रामा सुतिने।
लु साथीभाइ यस्तो अवस्था छ है गाउँघरमा। अब सबैभन्दा ठुलो बाटोको चाहिँ खाँचो छ है। बाटो चाहिँ मेन हो, अब बाटो भए चाहिँ घरमै आइपुग्ने। अब बाटोको नहुनु कारणले गर्दाखेरि यस्तो सिचुएसन आइलाग्छ। हाम्रो गाउँमा खालि होइन होला सायद होइन, अरूको गाउँतिर पनि होला। प्लिज तपाईँहरूले चाहिँ ध्यान दिनु पऱ्यो है त, किनभने यो जेनेरेसनमा पनि गाडी नभएर होइन मान्छे अब कस्तो भने अब कतिजना बित्यो पनि विगतको दिनहरूमा यो बाटोघाटोले गर्दाखेरि होइन। सुब्रु ब्रोले हँसाउँदा खालि सत्य कुरा पनि गर्छ है त, सत्य कुरा हो है। तपाईँहरूले प्लिज यो भिडियो सेयरहरू गरिदिनु। ढाँटेको चाहिँ होइन, अब सबैको त देखाउनु मिल्दैन र पनि होइन। आज माइला अब होइन रेला कति वर्ष तपाईँहरूले देखेको हो, बिमार छ यो, खुट्टा फ्र्याक्चर भइरहेको छ। सो त्यस्तै।